कन्फ्युजनको यसमा यस्तो छ कि अलिकति त्यो इन्टरप्रिटेसनमा यो भयो। स्टार्टिङमा मिडियामा रिपोर्टिङ पनि त्यस्तै भयो। हामीले पनि हेऱ्यौँ, फर्स्ट डेमा जुन मिडियामा रिपोर्ट आयो कि आइदर RT-PCR negative अथवा तपाईँको भ्याक्सिनेटेड पर्सनलाई एज अ टुरिस्ट यहाँ एन्ट्री पाउँछ स्टेटमा। तर यो यसमा नेक्स्ट डे नै हाम्रोमा प्रिन्सिपल सेक्रेटरी होमबाट कल आयो उहाँको सरको, र सरले अलिकति क्ल्यारिफाई त्यसमा गर्नुभयो, भर्बली उहाँले क्ल्यारिफाई गर्नुभयो द्याट अर्डरको ल्याङ्ग्वेज जुन छ त्यो राम्रो हेर्नुपर्छ। त्यसमा के छ भने तपाईँको those persons who are fully vaccinated, that means double vaccine जसले लगाएको छ र उहाँकोमा जुन सर्टिफिकेट हुन्छ मोबाइलमा त्यो हुनु पर्यो। त्यो छ भने उहाँलाई फ्री एन्ट्री पाउँछ as a tourist उहाँलाई पाउँछ। र सिङ्गल डोज भ्याक्सिनेसन छ भने पनि उहाँले पाउँदैन। As a tourist they will not be allowed. अर्को कुरा छ RT-PCR negative जुन पहिला थियो, RT-PCR negative report छ र तपाईँको भ्याक्सिनेसन छैन भने पनि उहाँलाई पाउँदैन। सो RT-PCR negative रिपोर्टको अब यसमा इम्पोर्टेन्स छैन यो अहिलेको अर्डरमा। तपाईँको main important is vaccination. Vaccination पनि अब डबल भ्याक्सिनेसन हुनु पर्यो। त्यसमा अलिकति समस्याहरू आउँदैछ, तपाईँहरूलाई पनि थाहा छ। हाम्रो त टुरिज्मको टिमले फेस गर्दैछ डाइरेक्टली फेस टु फेस। हाम्रो TIC छ रम्फूमा, त्यहाँ अब दिउँसोदेखि रातिसम्म धेरैवटा टुरिस्ट आउँदैछ र उहाँले कतिजनालाई फर्काउनु पर्दैछ, because they are coming with either RT-PCR negative test or RT-PCR negative पनि हुँदैन, सिङ्गल डोज भ्याक्सिनेसन हुन्छ कि। यस्तो केसेस पनि पुरा हुन्छ जसमा सिङ्गल डोज भ्याक्सिनेसन पनि गरेको छ र RT-PCR negative पनि छ। सो उहाँहरूका अब अभियसली उहाँहरूको के छ भने अब हामीले सिङ्गल डोज पाइराखेको छ र RT-PCR negative पनि हो, so why we are not allowed to enter? तर अहिलेसम्मको क्ल्यारिफिकेसनमा त्यही छ। तर यसमा तपाईँहरूले अब छिटो नै आज भोलिमा I think फेरि क्ल्यारिफिकेसन पाउँछ होला, because हिजो राति पनि मैले फेरि प्रिन्सिपल सेक्रेटरी होम सर उहाँसँग हामीले कुरा गरेँ, because धेरै समस्या आउँदैछ यसमा। अब एउटा फ्यामिलीमा, फर एन इक्जाम्पल, एउटा फ्यामिलीमा तपाईँको ओल्ड पर्सन्स जुन हुन्छ, आमा बाउ छ उहाँको, उहाँको डबल भ्याक्सिनेटेड छ तर नानीहरूको भ्याक्सिनेसन छैन। तर उहाँले RT-PCR negative report पनि बोकेको हुन्छ। अन्त RT-PCR negative छ र भ्याक्सिनेसन छैन भने त्यसलाई पनि सायद हामीले अलाउ गर्नु सक्छ कि सक्दैन, त्यसको माथि एउटा डिसिजन हामीले लिनुपर्नेछ। र यो डिसिजन अहिलेसम्म रिटनमा किन भएन, because tourism department is not authorized. तपाईँलाई थाहा छ, कोभिडको गाइडलाइन्स होम डिपार्टमेन्टबाट आउँछ। So whatever is the status, अहिले हाम्रो के चल्दैछ, कति समस्या टुरिस्टलाई आउँदैछ, कति समस्या यहाँ होटल ओनर्सले पनि, हिजोको मिटिङमा पनि अलिअलि उहाँले यो गुनासो उहाँको राख्नुभयो कि अब यो डबल भ्याक्सिनेटेडमा त हाम्रो कति टुरिस्ट आउँछ र एउटै फ्यामिलीमा एकजना भ्याक्सिनेटेड हुन्छ, अर्को हुँदैन। So they will not come without their family. उहाँ त अब फर्किनुहुन्छ, अन्त बुकिङ्स गरेको हुन्छ यहाँ होटलमा। सो टुरिस्टलाई पनि पुरा नोक्सानी हुँदैछ र यहाँ अब हाम्रो होटल्सलाई पनि नोक्सान हुन्छ। तर अब अर्कोपट्टि हामीले कोभिडको अब जुन हाम्रो यो छ त्यो पनि हेर्नु पऱ्यो, हाम्रो सेफ्टी पनि हेर्नुपर्छ। किनभने यो तपाईँले टुरिज्ममा रिस्टार्ट अब या अनलक भनौँ यसलाई, यो सेकेन्ड वेभको बादमा यो फर्स्ट अनलक हो टुरिज्मको लागि। टुरिज्म बन्द थियो बिचमा, इन्टरस्टेट बोर्डर नै बन्द थियो। So what I think is government is also aware of this. हामीले अपडेट हामी गर्दैछौँ उहाँलाई रेगुलरली, यस्तो यस्तो इस्युज चल्दैछ। र उहाँकोबाट मैले जति भर्बली उहाँसँग मेरो कुरा भयो, होम सेक्रेटरीले पनि भन्नुहुँदै थियो कि यसमा क्ल्यारिफिकेसन हामी दिन्छौँ, यसमा क्ल्यारिफिकेसन हामी दिन्छौँ र प्र्याक्टिकली हेरेर केही रिल्याक्सेसन हुनसक्छ भने त्यो पनि हामी गर्छौँ। बट अब it will come out from the home department.
Sir, यो खास चाहिँ खोले नि सर।
टुरिस्ट फ्लोको त्यस्तो नम्बर्स त हाम्रोमा छैन, त्यस्तो हामीले नम्बर्स निकालेको छैन, तर टुरिस्ट आउँदैछ, यो त पक्का कुरा हो। एटलिस्ट 150, 200 जस्तो टुरिस्ट एभ्री डे आउँदैछ। नम्बर्सको अब हाम्रोमा उहाँले चेकपोस्टमा केही कलेक्ट गरेको छ भने त्यो म कन्फर्म गरेर फेरि तपाईँलाई दिनु सक्छु। तर टुरिस्ट are coming, किनभने हाम्रोमा फोटोग्राफदेखि लिएर सबै आउँछ। तपाईँहरूले पनि रम्फू चेकपोस्टमा अब जानुभयो भने त्यहाँ हेर्नुहुन्छ, there are tourist who are coming. So I think किनभने यो रेस्ट्रिक्सन्स अहिले खोलेको, अरू स्टेट्समा पनि खोलेको छ इन्डियाभरिमा। अहिले यो सेकेन्ड वेभ तपाईँको अब सकेर people are trying to come out of their houses.
So what I think is even monsoon month भएर पनि यो जुलाई मन्थमा I think अब टुरिस्ट इन्फ्लो हुन्छ। त्यसको बादमा अगस्त सेप्टेम्बरमा त हाम्रो मनसुनको पिक सिजन भएर त्यसमा टुरिस्ट पनि त्यति आउँदैन होला, तर अहिले आउनु हुँदैछ, tourist are trying to come. And हाम्रोमा धेरैवटा क्वेरिज आउँदैछ, फोन आउँदैछ, मेल आउँदैछ, हामीले वान डोज पाएको छ कि हामी RT-PCR negative test गरेर whether we can come to Sikkim or not, यस्तो धेरैवटा क्वेरिज छ। So tourist are interested to come, तर हामीले अब यो दुईवटा कुरालाई ब्यालेन्स गर्नुपर्छ गभर्मेन्टले पनि। कोभिडको हामीले अब नम्बर्स हाम्रो जुन छ त्यो पनि स्पाइक हुनु भएन र त्यसको साथमा अब टुरिज्म सेक्टरलाई पनि रिभाइभल गर्नुपर्छ। तर यसमा एउटा राम्रो कुरा के छ भने यो जुन नेक्स्ट इयरको हाम्रो प्रोग्राम छ भिजिट सिक्किम 2022, 22मा हुन्छ हुँदैन confirm you cannot say because अब थर्ड वेभ फोर्थ वेभको पनि कुरा छ कोभिडको, तर 22 हुन्छ कि 23मा हुन्छ, यो प्रोग्राम एकदमै राम्रो छ र एकदम एम्बिसियस अनाउन्समेन्ट हो। यो इम्प्लिमेन्ट भयो भने टुरिज्मलाई एकदमै फास्ट रिकभरी हुन्छ यसमा, त्यस्तो हामीलाई लाग्छ।
Thank you sir. Sir, English.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: diabetes, acidity, cholesterol and blood pressure, weight loss, give extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800 572 9851।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
भारतको प्रथम जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी। विश्वकै पहिलो कीटनाशक औषधि सञ्जीवनी, जसले फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरूको निवारण गर्न साथै पातको रस चुस्ने किराहरू पनि नियन्त्रण गर्दछ। सञ्जीवनीको प्रयोगले फलफुल र सागसब्जीमा लाग्ने विभिन्न रोग जस्तै सागसब्जी तथा आलुमा लाग्ने कालो शीत, डल्ले खोर्सानीको पात डल्लो पर्ने रोग, मेवा तथा अन्य फसलमा लाग्ने पहेँले रोग, सागसब्जी, मटर तथा सुन्तलामा लाग्ने पाउडर र खरानी, अलैँचीको छिर्के, धानमा लाग्ने ब्लास्ट, ब्लाइट र छिर्के, कोपी, करेला, काँक्रा, भेन्डी, प्याज आदिमा लाग्ने रोग लगायत सिमिडियम, जरबेरा, गुलाब, कर्नेसन फुलहरूका सबै रोगहरू रोक्न र निको पार्न सकिन्छ। साथै पातमा लाग्ने मसिना किरा, थ्रिस, माइट, लिफ माइनर जस्ता कीट पनि नियन्त्रण गर्दछ। राष्ट्रिय जैविक उत्पादन कार्यक्रम अन्तर्गत प्रमाणित जैविक सञ्जीवनीको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसललाई रोग र कीटबाट सहजै बचाउँछ। अन्न बालीमा रोग लाग्न नदिनुहोस्। बिरुवा रोपेको 20-25 दिनभित्र सञ्जीवनीको एक छिकाउ अवश्य गर्नुहोस्। भारतको अन्य राज्यहरू साथै सिक्किम सरकारको बागवानी विभागमा समेत आपूर्ति हुने सञ्जीवनीले केवल सागसब्जीलाई रोगबाट मात्र बचाउँदैन, तर असामयिक फुल र फल झर्न रोकेर उत्तम फसल लिनमा पनि सहयोग गर्दछ। फसल कुनै होस्, रोग पनि कुनै होस्, एकपटक अवश्य प्रयोग गर्नुहोस्। सोचेभन्दा बढी लाभ पाउनुहुनेछ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानको निम्ति वरदान। सञ्जीवनी एक काम अनेक। सम्पर्क छ 7548977727।
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल,